So hello everyone, हामी चाहिँ अहिले जसरी देख्न सक्नुहुन्छ टियुको अगाडि आएको छौँ। So TU just behind me. So आज चाहिँ नेपाल र ओमानको ओडिआई गेम चलिरहेको छ and we are a bit late. First inning सुरु भएर अलमोस्ट सकिन पनि आँटिसक्यो। एन्ड रिसेन्ट नेपालको गेम्सहरूमा चाहिँ we have seen TU not like how TU is known. हामीले चाहिँ एकदम फ्यान्सहरूको इन्गेजमेन्ट पनि कम देखिरहेछौँ। TU is so much empty. That may be because of नेपालको performance or maybe because of ticketing of timing and everything. So आज चाहिँ हामी यहीँ आयौँ। आज टिकटको पैसा पनि घटेको छ। सो पैसा घटेर अलिकति फ्यान्सको एमाउन्टमा अलिकति नम्बर अफ फ्यान्स बढेको छ कि or else what may be the reason जसले गर्दाखेरि चाहिँ यस्तो खाली भएको होला भनेर चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ कि भनेर र नेपालको क्रिकेट पनि इन्जोय गर्न चाहिँ हामी टियुमा आइसकेका छौँ। So welcome.
So मेरो चाहिँ यो टियुमा अराउन्ड सिक्स्थ हो कि सेभेन्थ टाइम हो नेपालको गेम हेर्न आएको। सो अनि सबैभन्दा सजिलो तरिकाले चाहिँ आज मात्रै छिरेँ होला क्या म। बाहिर पनि यो रोड पुरै ब्लक हुन्थ्यो पहिला पहिला, यो रोड पनि खुल्ला छ, अगाडि ट्राफिकहरू पुलिसहरूको पुरै चेकिङ हुन्थ्यो, पुरै खाली छ होइन। सो त्यो गर्दाखेरि पनि त्यो स्टेडियममा चाहिँ फ्यान्सको भल्युम चाहिँ निकै कम भएको भन्ने पनि हामीले लाइक बुझेको छौँ। तर पनि अहिले चाहिँ अब बाहिर हुँदाखेरि हल्ला आइरहेछ ग्राउन्डमा है, ग्राउन्डबाट भनेपछि आज चाहिँ त्यो क्यानले जुन 200 रुपियाँ टिकट प्राइस बनायो नि, घटायो नि 50%ले, त्यसले गर्दाखेरि अलिकति सिग्निफिकेन्ट अमाउन्ट अफ ग्रोथ चाहिँ भएको छ जस्तै छ। तर पनि अब आजको भिडियोमा चाहिँ what might be the reason कि त्यो हुन्छ नि, जब चाहिँ टिकट नै नपाउने स्थिति, झन् ज्याम प्याक स्टेडियम, अनि त्यहाँबाट कसरी चाहिँ अब प्लेयर्सहरूले नै गेम हेरिदिन आउनु पऱ्यो भन्ने सिचुएसन आयो टियुमा। सो भित्रै गएर बुझ्ने ट्राई गरौँ अनि yes be along with us.
So हामी चाहिँ ठ्याक्कै भित्र आइपुगिसक्यौँ।
सबैभन्दा खाली थियो छिर्दाखेरि,
एक्ज्याक्टली एकदमै खाली थियो छिर्दाखेरि पनि, प्लस यहाँ पनि छैन, लाइक जुन जोनमा छिरे पनि हुने रहेछ, खासै जुन जोनको टिकट भए पनि फरक पर्दैन रहेछ।
हेर्दा हेर्दै
एन्ड then हेर्दा हेर्दा झन्डै नेपाल आउट भएको थियो एकजना प्लेयर, को हो, हामी पनि भर्खर आइपुग्यौँ।
नेपाल सिचुएसन पनि नाजुक नै छ, 235मा 8।
And currently it's 235 runs for 8 wickets and it's 48.1 overs.
Like हामी छिर्दाखेरि एकदम खाली नै थियो, तर छिर्न चाहिँ गाह्रै भयो भन्नु पऱ्यो है। पानी पऱ्यो भएर बाटो चाहिँ पुरै त्यहाँ चाहिँ ताल बनिरहेको रहेछ ठाउँ ठाउँमा, अनि त्योले गर्दा छिर्न चाहिँ अलिक गाह्रो भयो। तर ठिकै छ, लाइक सिचुएसन चाहिँ नराम्रै रहेछ टिमको हेर्दाखेरि।
करेन्टली रन पनि 235, अलमोस्ट 250 पनि कटाउँदैन जस्तो छ हेर्दाखेरि। And the matter of fact is intent पनि खासै अहिले पड्काउने खालको इन्टेन्ट पनि अहिले देखेको छैन।
सन्दीप र आरिफ जस्तो लाग्यो तिमीहरूलाई।
अनि सन्दीप लामिछाने र आरिफ शेख चाहिँ they are on strike right now.
Last night you were shooting pool, we were taking shots under the dim lights. Got a little smile, it knocked me off of my seat. I started falling, I started falling for you. And I didn't know what to do, but I knew that I had to make a move. From the moment that I watched you walk into my life, yeah, I just knew that I had to make a move.
So अहिले चाहिँ मिड इनिङ्स भए भएर हामी बाहिर आएको छौँ, अनि आज चाहिँ चहल पहल पनि पहिलाको भन्दा अलिक बढी छ। त्यसले गर्दाखेरि अब यताको मार्केटहरू पनि हेर्ने हो भने अब चौचौ सौचौ पानी सानी बेच्ने ठाउँमा पनि आज चाहिँ बिजनेस अलिक राम्रै भइरहेको जस्तो लाग्यो। त्यति चौचौहरू पनि सकिरहेछ भने चाहिँ एस्टिमेसनभन्दा बढी गइरहेछ सामान पनि। सो ओभरअल अरू इन्डस्ट्रीलाई पनि फाइदा हुन्छ यदि क्रिकेट राम्रोसँग ग्रो हुने हो भने। So yes, it's good. So 147 for 8 भएको छ गेम चाहिँ। सो एकदम कम्फर्टेबल पोजिसनमा छौँ हामी। गुलसन झाले 4 विकेट लिएको, भर्खर विकेट गयो एउटा। सो मेनली यो एउटा कुरा गर्नु पर्दाखेरि जुन हामीले हुन्छ नि टियु ग्राउन्ड खाली भएको देखिरहेछौँ, त्यो टिकट प्राइस आज 400बाट 200 हुँदाखेरि क्राउड त बढेको छ होइन, तर पनि अलमोस्ट हाफभन्दा नि हाफ नै छ क्या ग्राउन्ड अहिले पनि। सो टिकेटिङ मात्रै is not the issue क्या यहाँ, धेरै फ्याक्टर्सहरू छ। लाइक टिकेटिङ एउटा भयो, टिमको पर्फर्मेन्स पनि आज राम्रो खेलिरहेको छ। Like will close out this series with 3 wins, अब अहिलेको सिचुएसन हेर्दाखेरि होइन। तर पनि ओभरअल अब एक वर्षदेखिको टिमको पर्फर्मेन्स हेर्ने हो भने खस्किरहेछ। Ticket price हो can be one reason. अनि पछि ओभर एक्सपोजर अफ क्रिकेट पनि जुन भएको छ नि टियुमा अहिले रेगुलर गेम्सहरू, त्यसले गर्दाखेरि पनि हुनसक्छ। प्लस अहिले वेदर पनि भयो होइन, मल्टिपल फ्याक्टर्सहरू छ कि यो टियु अहिले खाली हुनु चाहिँ। त्यसको लागि चाहिँ I think एउटा फर्दर एउटा पुरै घरमै लाइक सेटअपमा बसेर एउटा भिडियो I think हामीले बनाउँछौँ। त्यो अब त्यो भिडियो अगाडि आउँछ कि यो भ्लग अगाडि आउँछ, त्यो चाहिँ अब एडिटरलाई सोधेर गर्नुपर्छ। अब एडिटर चाहिँ अहिले क्यामेरा समातेर बसिरहेछ। सो त्यही हो, let's see. अब गेम चाँडै नै सकिन्छ जस्तै छ। अनि नेपालले अब 2 विकेट पछाडि छ गेम जित्नबाट।
Thought about us eating breakfast in my bed. We were holding hands, I was making plans, a future so bright. Caught a lift.
So like अर्को एउटा कुरा चाहिँ regarding crowd and ticket, I think त्यो जुन नाइट गेममा 750 रुपिस थियो, that was too much. तर जुन 400 क्यानले प्राइस राखेको थियो, I think it was अलिकति unaffordable. Okay, fine, that is considerable. तर एनपिएलमा पनि टिकट 500 रुपिस हुन्छ होइन। इनफ्याक्ट एनपिएलमा त स्पोन्सरसिप पनि हुन्छ। सो हामीले एउटा इकोनोमिक्सको चाहिँ के कुरा बुझ्नुपर्छ भने, इफ हामीले इन्फ्रास्ट्रक्चर पाइरहेछौँ, फर इक्जाम्पल स्टेडियम पाइरहेछौँ, फ्लड लाइट पाइरहेछौँ भने त्यो मेन्टेन गर्न जुन फन्ड जेनेरेट गर्नुपर्छ, त्यो पनि either it has to be generated from sponsors or from ticket sales. So त्यसको लागि पनि टिकटको प्राइजेस चाहिँ अलिकति बढ्छ। सो त्यसले गर्दाखेरि पनि I think क्यानले अलिकति प्राइजिङ हाई गर्नु is considerable होइन। तर गिभन that अब स्टेडियम नै खाली भयो भने त सो 300-400 रुपियाँको टिकटै नबेचिकन म्याच चलाएर अनि अपरेटिङ कस्ट पनि ननिकाल्नु, that was a nice fielding try. तर अपरेटिङ कस्ट पनि ननिकाल्नु भन्दा बरु 200 रुपियाँको टिकट राखेर अलिकति भए पनि क्राउड भर्यो भने एटलिस्ट सम फन्ड चाहिँ जेनेरेट हुन्छ जस्तो लाग्छ मलाई। अनि प्लस यो गेम अब नेपालले जित्छ, सो यो जितेपछि जुन अपकमिङ सिरिज छ स्कटल्यान्ड र युएसएसँग, I think that series will be more entertaining as well. They are a bit better opponent than ओमानहरू भन्दा पनि। सो त्यसले गर्दा पनि र यो गेम जित्यो भने र प्राइजिङले गर्दा पनि मेबी क्राउड चाहिँ बढ्छ होला। सो फर now यस पहिलाको भन्दा चाहिँ क्राउड बढेको हो। तर I think this is not what generally TU look likes when Nepal is playing. So finally ल नेपालले गेम पनि जित्यो। Yes, a successful watch. And the crowd is happy as well. So the final score is Nepal won by around, so Nepal 81 runs चाहिँ जितेको छ। And let's go, that was a successful watch, guys. हाम्रो टियु कर्स पनि उडिसकेको छ। हामीले चाहिँ एक्चुअली टियुमा आएर जसलाई सपोर्ट गर्यो त्यसले हार्थ्यो, तर आज चाहिँ फाइनल्ली
लाइक 6-7 गेम हेर्न आइसकेँ यहाँ टियुमा। जो टिमलाई सपोर्ट गरिरहेको थियो त्यो टिम जहिले हार्थ्यो। त्यो कुरा मैले भ्लगको अगाडि चाहिँ गरिनँ। सो भ्लग सकिसक्दा चाहिँ I think TU curse is finally over मेरो लागि।
सो मैले पनि त्यही त हो नि। अनि ल जे होस् जित्यो। हामीले फर्स्ट इनिङ्स चाहिँ हेरेको थिएन, तर सेकेन्ड इनिङ्स चाहिँ लास्ट राम्रो ब्याटिङ गरेको थियो।
बलिङ।
ए सरी सरी, लास्ट राम्रो बलिङ गरेको थियो। एन्ड then यस गुलसन झाले 6 विकेट लियो होइन?
5।
5 wicket last, okay, 5 wicket Leo and then we won it. So yes, Jay Nepal.
Victory.